नमस्कार, सम्पूर्णमा साहित्यिक अभिवादन।
Please like, share and subscribe to my channel.
म लक्ष्मी नेपाल सुनसरीबाट आज पनि मैले एउटा कविता लिएर उपस्थित भएकी छु, जुन कविता सिर्जना गर्नुभएको छ भक्तपुर निवासी कविवर स्रष्टा चीराग चैतन्यज्यूले। उहाँले विभिन्न विधामा कलम चलाउनुहुन्छ। उहाँले यो कविता शार्दुलबिकृडित छन्दमा सिर्जना गरेर मलाई वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा कविवर स्रष्टाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अन्तिमसम्म सुनिसकेपछि कविका शब्द र मेरो वाचन कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। र यदि यहाँहरूलाई यो च्यानल मनपर्छ भने लाइक, कमेन्ट, शेयर र सब्सक्राइब गरेर धेरै भन्दा धेरै स्रष्टा माझ पुर्याइदिनु हुनेछ भन्नेमा आशावादी छौँ। कविताको शीर्षक छ चीराग चैतन्यको कविता यसरी सुरु हुन्छ। माटामा पसिना फुलाउन सकौँ, पाखा बनुन उर्वर, प्रेमी यौवनका मुराद मनका पुरा रहुन् सत्वर। लामा रात हटुन् तुषार वनमा, श्री सूर्य चम्किरहुन्, आँखामा सपना अटाउन सकौँ, माधुर्य माधुर्य हुन्। आँखामा सपना अटाउन सकौँ, माधुर्य माधुर्य हुन्। मौकामा धनका खुला हृदयले खोला बगुन निर्झरी, बेसीले कचडुन उराठ जगमा भेला बसुन् सुस्तरी। गोरीले खुसीले सुधा वचनले आशिष एउटै दिउन्, यो मेरो घरमा फुली मखमली चम्पा चमेली रहुन्। यो मेरो घरमा फुली मखमली चम्पा चमेली रहुन्। हाँस्दा बालकले मुसुक्क मुजुरा ओइली झरुन् पत्कर, नाच्दा सावकले बुरुक्क वनमा लोदुवन लडुन् दुर्जन। पैसा र छलले र बाहुबलले कोही नबिकोस् कतै, नेपाली मनले रिचा हृदयले बाटो हिँडाओस् सधैँ। नेपाली मनले रिचा हृदयले बाटो हिँडाओस् सधैँ। खुला मार्ग अहो सुरम्य सुखका नेपालमा दिनदिन, पछ्ला मन्दिरमा बिहान पखमा श्रीघण्टका टिङ टिङ। गुम्बाको गरिमा र चैत्य सुरमा नेपाल नै देखियोस्, जान्छौ लौ त भने कतै सुदूरमा नेपाल नै भेटियोस्। जान्छौ लौ त भने कतै सुदूरमा नेपाल नै भेटियोस्। मोहरीले मह पार्छ काट्छ कसले, यस्तो नहोस् देशमा, लेपी भस्म खराब दुष्ट नबसोस् केही जोगीको भेषमा। लेखी बस्न सकौँ म काव्य कविता यही देशको भेषको, बालु बाल्न सकौँ झललल्ल बलोस् चीराग चैतन्यको। पालु बाल्न सकौँ झललल्ल बलोस् चीराग चैतन्यको। यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद। यो कविता वाचन गर्ने अवसर प्रदान गर्नुहुने कविवर स्रष्टालाई पनि धेरै धेरै धन्यवाद। आजको बसाइबाट बिदा चाहन्छु। नमस्कार।